पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री। लामो समय मौनता साधेका प्रचण्डले पनि सोमबार रविमाथि भएको ज्यादतीको विरुद्धमा मुख खोलेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत प्रचण्डले आफ्नो धारणा सार्वजनिक गर्दै भनेका छन्, अदालतबाट दोषी ठहर नभएका अत्याधिक जनमतद्वारा निर्वाचित राजसभा सभापति रवि लामिछानेमाथि सरकारले गरिरहेको निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहारको निन्दा गर्दछु। उनले त्यस प्रकारको व्यवहार रोक्न पनि आग्रह गरेका छन्। डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री। रविलाई चितवनबाट मध्यरातमा पोखरा पुर्याइएपछि भट्टराईले कास्की प्रहरीको हिरासतमै पुगेर रविको अवस्था बुझेका छन्। उनले रविमाथि राज्यले पूर्वाग्राही भएर प्रतिशोध साधेको भन्दै आलोचना गरेका छन्।
जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण हो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो।